राधेश्याम नमस्कार, म आचार्य श्यामशरण। आउनुहोस् आजको यस भिडियोमा हरिशयनी एकादशी एवं चतुर्मासा व्रत प्रारम्भको विषयमा केही चर्चा गरौँ, केही कुरा गरौँ। हरिशयनी एकादशी 2082 साल आषाढ 22 गते सन् 2025 जुलाई 6 तारिकको दिन हरिशयनी एकादशी यानि कि तुलसीको बिउ रोप्ने, तुलसीको बेर्ना रोप्ने एकादशी रहेका छन् र त्यही दिनदेखि नै चतुर्मासा व्रत प्रारम्भ हुन्छ। हरिशयनी अनि चतुर्मासा बीच कस्तो सम्बन्ध छ त आउनुहोस् यो विषयमा पनि थोरै जानौँ। जस्तो हरिशयनी भनेको के त भन्नुहुन्छ भने जब हरि भगवान त्यही हरिशयनी एकादशीको दिनदेखि नै योग निन्द्रामा जानुहुन्छ, हरि भगवान शयन गर्नुहुन्छ। कहिलेसम्मको लागि त भने जस्तो आषाढ शुक्ल हरिशयनी एकादशीको दिन शयन गर्नुभयो भने कार्तिक शुक्ल हरिबोधनी एकादशीको दिनसम्म भगवान हरि शेषनागको शैया बनाएर समुद्रमा जलमाथि शयन गर्नुहुन्छ। त्यो अवधि नै के हो त? त्यो 4 महिनाको अवधि नै चतुर्मासा हो। त्यो चतुर्मासाको अवधिमा किन चाहिँ व्रत गर्नुपर्ने, अर्थात् किन तुलसीको सेवा गर्नुपर्ने, किन चाहिँ तुलसीको सेवा गरे बापत के हुने, यो विषयमा अहिले धेरै जान्न चाहनुहुन्छ। ल आउनुहोस्। जस्तो भगवान के हुनुहुन्छ त भने यो विश्व ब्रह्माण्डको नारायण पुरुषोत्तम विष्णु जे भनेर स्वीकार्नुहुन्छ, उहाँ चाहिँ यो विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ। उहाँ शयन गरेको अवस्थामा पनि के गर्नु पर्यो त भने उहाँको प्रियतमाको हुनुहुन्छ लक्ष्मी, लक्ष्मीपछि तुलसी। अब तुलसीलाई चाहिँ के गर्नु पर्यो त भने अब माधवसँगै शयन गरिरहनुभएका, माधवसँगै शयन गरिरहनुभएका नारायणसँगै तुलसीको पनि सेवा पूजन गरेर हे माधव, हे नारायण, हे तुलसी, यो हाम्रो यो बर्खाको समय छ, अर्थात् यो परिस्थिति, यो समयमा हाम्रो रक्षा गरिदिनुहोस्, यो सृष्टिको रक्षा गरिदिनुहोस्। हे तुलसी माता, तपाईँ त विष्णु भगवानको असाध्यै प्यारो हुनुहुन्छ। त्यसो भएको हुनाले हजुरले चाहिँ भगवान शयन गरेको अवस्थामा पनि हजुरले हाम्रो रक्षा गरिदिनुहोस् भनेर तुलसीको पनि सेवा गर्ने र सुतिरहनुभएका, शयन गरिरहनुभएका नारायणको पनि सेवा गर्ने, उहाँ सुत्नु भएको छ भन्ने मनमा लिएर चाहिँ सेवा गर्ने। अनि यो सेवा गर्दा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने हजुरको जीवनमा जुन अप्ठ्यारा स्थितिहरू आइरहेका छन्, नबनिरहेको काम छ, ती कामहरू बनेर जान्छन्। भगवान तुलसी माधवको अनन्य कृपा हजुरको जीवनमा प्राप्त हुन्छ। अब त्यस दिनदेखि नै व्रत सुरु गर्दै हुनुहुन्छ तुलसीको भने चाहिँ के गर्नुहोस् त भने हे तुलसी, हे नारायण, आजको दिनदेखि मैले आषाढ शुक्ल एकादशीको दिन, आजको दिनदेखि नै अब चतुर्मासा कार्तिक शुक्ल एकादशीको दिनसम्म मैले जानी नजानी सकी नसकी हजुरको व्रत गर्ने, उपवास गर्ने एउटा प्रण गरेको छु, गरेकी छु। मेरो यो व्रतलाई सफल बनाइदिनु होला भनेर स्नान गरिसकेपछि हातमा जल लिएर त्यसमा जौतिल राखेर एउटा दुईटा कुशको टुक्रा राखेर त्यसपछि सङ्कल्प गरेर एउटा हजुरले त्यो संस्कृतबाट सङ्कल्प गर्न जान्नुहुन्न भने पनि नेपालीबाटै भए पनि आफ्नो मनदेखि प्रण गर्ने हो सङ्कल्प भनेको। म यो गर्नेछु, यसमा आएका विघ्न बाधाहरूलाई हजुरले छुटकारा दिनुहोला र मेरो जीवनलाई धन्य बनाइदिनु होला भनेर यसरी त्यो जल, हातको जल जमिनमा छोडिदिनु होला। र त्यसपछि आजदेखि के भयो, चतुर्मासा एकादशीको व्रत हजुरको प्रारम्भ भयो। अब त्यसपछि आफ्नो स्नान आदि कर्म सकेर बिहानै अनि के गर्ने पर्यो त भने निर्जला एकादशीको दिन राखेको तुलसीको दललाई आजको दिन हरिशयनी एकादशीको दिन आफ्नो मठमा रोप्नु पर्यो। त्यही मठमा पनि दल राख्नुभएको हुनसक्छ, तर त्यहाँ धेरै बाख्लो उम्रेको हुनसक्छ, त्यसलाई पातलो गरेर अब त्यसै मोठमा पुनः निकालेर फेरि राम्रोसँग सार्नुहोस्। अनि त्यसपछि यदि उम्रेको छैन दल भने के गर्ने त भन्नुहोला। यदि दल उम्रेको छैन भने कसै न कसैको घरमा त उम्रेको छ, ओल्तिर पल्तिर दाईको, भाइको, अङ्कलको, आन्टीको कसैको मोठमा त तुलसी पक्कै उम्रिनु भएको छ। त्यहाँबाट ल्याएर पनि जस्तो 3टा, 5वटा, 7वटा अथवा त्यसभन्दा माथि आफ्नो मठमा कति ठिक्क हुन्छ त्यति तुलसी अनिवार्य त्यस दिन हरिशयनी एकादशीको दिन रोप्नुहोस्। अनि तुलसी त्यो मोठमा छँदैछन् गुरु, त्यो तुलसी भइरहेको तुलसीलाई के गर्नु, अर्थात् भइरहेको तुलसीलाई पुज्नु हुन्छ कि हुँदैन भन्नुहोला। र धेरैजनाले सोध्नु भएको पनि थियो यो विषयमा प्रश्न। यो चाहिँ के हुन्छ त भन्नुहुन्छ भने चतुर्मासा एकादशीको व्रत आजदेखि प्रारम्भ अर्थात् हरिशयनी एकादशीदेखि प्रारम्भ हुने भएकोले त्यही हरिशयनी एकादशीको दिन नै त्यहाँ तुलसी रोपण कार्य, रोप्ने कार्य चाहिँ गरेको हुनुपर्छ। किनभने आजदेखि त्यो 4 महिनासम्म एउटा संस्कारमा ती तुलसीको पूजा गरिन्छ। अगाडिदेखि आफै मोठमा उम्रेको तुलसी केही नराम्रो भयो नराम्रो भयो, हजुरले पात पत्ताहरू प्रयोग गर्नुभयो, बिरामी हुँदा प्रयोग गर्नुभयो, भोजनमा प्रयोग गर्नुभयो, सबै राम्रो गर्नुभयो, तर त्यो दिन चाहिँ त्यहाँ धेरै तुलसी हुनुहुन्छ भने अर्को गमलामा लगाउनुहोस् पूजित तुलसी। त्यसपछि यदि कम हुनुहुन्छ भने निकालिदिनुहोस्, अर्कोमा राख्नुहोस्, त्यसलाई त्यहाँ नयाँ रोप्नुहोस्। तर त्यो दिनदेखि नै त्यहाँ नयाँ तुलसी सुरुवात गर्नुहोस्, किनभने हजुरको आजदेखि ती रोपिएका तुलसीको सेवा गर्ने एउटा संस्कार हुन्छ। आजदेखि सुरुवात गर्नुभयो, एउटा बच्चालाई जसरी आजदेखि पालन गर्नुभयो हरिशयनी एकादशी भने हरिबोधनी एकादशीको भोलिपल्ट द्वादशीको दिन ती तुलसीको माधव भगवानसँग विवाह गराइदिनुहुन्छ र एउटा ती कन्यालाई 4 महिनासम्म पालेर कन्यालाई विवाह गरे जस्तै ती तुलसी माताको विवाह गरेर हजुरले त्यसपछि त्यो 4 महिनाको चतुर्मासा व्रतलाई समापन गर्नुहुन्छ। त्यो भएर तुलसीको बिउ चाहिँ, तुलसीको बेर्ना चाहिँ सकेसम्म हरिशयनी एकादशीकै दिन रोपिएको तुलसीको सेवा गर्नुहोस्। अब सेवा गर्न लागिसकेपछि नारायण सकेसम्म शालिग्राम, एउटा शालिग्राम हुनुहुन्छ, अलि बढी शालिग्राम हुनुहुन्छ घरमा पूजा गर्ने भने एउटा शालिग्राम लगेर मुठमा राख्नुहोस्। अनि त्यहाँ हरेक दिन बिहान जल चढाउने गर्नुहोस्। 4 महिनाभरि त्यो तुलसीको मुठमा जल चढाउनुहोस्। बिहान बिहान स्नान गरिसकेपछि, आफ्नो पूजा गरिसकेपछि गएर तुलसीको मुठमा जस्तो सूर्यलाई अर्घ दिनुहुन्छ त्यस्तै गरेर तुलसीको मुठमा पनि जल चढाउनुहोस्। अनि त्यसपछि बिहान समयमा जल चढाउनुहोस्। सन्ध्याको समयमा सकेसम्म तुलसीको मुठमा कुनै तुलसीलाई असर नगर्ने गरी एउटा दियो बालिदिनुहोस्। त्यसो गर्नुभयो भने हजुरको नबनेको काम, रोकिएका काम तुलसी माधवको कृपाले हजुरका अवश्यमेव बन्नेछन्। अनि त्यसपछि अब यो 4 महिनामा व्रत पनि सुरु गरियो गुरु, अब यो 4 महिनामा के खाने के नखाने, अर्थात् के बार्नुपर्छ के बार्नु पर्दैन भन्ने पनि हजुरको मनमा जिज्ञासा आउन सक्छ। यस विषयमा पनि एकैछिन सुन्नुहोस्। जस्तो हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म चतुर्मासा व्रत प्रारम्भ गर्नुभयो हरिशयनी एकादशीदेखि भने अब त्यस बिचमा सकेसम्म 4 महिना नै माछा मासु अर्थात् मांसाहार हजुर नबन्नुहोस्, मांसाहारी वस्तुहरू भोजन नगर्नुहोस्। अनि लसुन, प्याज, मसुरो, भ्यान्टा आदि वस्तुहरू पनि आफ्नो भोजनमा प्रयोग नगर्नुहोस् सकेसम्म। यदि ती वस्तुलाई 4 महिनासम्म निरन्तर प्रयोग नगरेर त मेरो हुँदैन गुरु, मैले मात्रै नगरेर के गर्नु, मेरो भान्सामा ती नभई अरू मान्दै नमान्ने सदस्य हुनुहुन्छ भन्ने पनि लाग्न सक्छ हजुरलाई। त्यसो भएदेखि के गर्नुहोस् त भने सकेसम्म भोलि व्रत छन् भने आज, भोलि एकादशी हुन् भने आज दशमीको दिनदेखि हजुरले कमसेकम व्रतको 24 घन्टा अगाडिदेखि तामसी वस्तु र मांसाहार वस्तु चाहिँ शरीरमा नहाल्नुहोस्। अघिल्लो दिन 24 घन्टा अगाडिदेखि हजुरको शरीरलाई पवित्र राख्नुहोस्। भोलि अनि स्नान आदि कर्म गरेर व्रतको सुरुवात गर्नुहोस्। अनि व्रतभरि चतुर्मासाभरि नभए पनि व्रतको दिन हरेक दिन तुलसीको सेवा गर्दा ओम विष्णवे नमः, ओम तुलसी देव्यै नमः, हरये नमः, नारायणाय नमः, द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय आदि मन्त्रले तुलसीको सेवा गर्नुहोस् सधैँ सधैँ। त्यसपछि यसरी निरन्तर तुलसीको सेवा गर्नुहोस्। तुलसीका स्तोत्रहरू, नारायणका स्तोत्रहरू, त्यसपछि गीता, भागवत आदिको पाठ गर्न सक्नुहुन्छ भने पाठ गर्नु सक्नुहुन्न भने त्यसपछि पाठ गराइ माग्नुहोस्, गरेको सुन्नुहोस्। त्यसपछि भगवानका अनन्य लीला चरित्रहरू त्यो चतुर्मासाभरि कथा सुन्नुहोस्। अहङ्कारलाई त्याग्नुहोस्, मनलाई शुद्ध बनाउनुहोस्, सकेसम्म झुटो नबोल्नुहोस्, सत्यवादी बन्नुहोस्। त्यसपछि भगवानमा अधिक अधिक व्रत सँगै भक्ति बढाउनुहोस्।
भगवानको त्यसरी सेवा गर्नुहोस्, भगवानका लीला चरित्रहरू एकदम सुन्नुहोस्। द्वादशाक्षरी मन्त्र जस्तो मैले अघि पनि भने, नारायणाय नमः, विष्णवे नमः, हरये नमः, द्वादशाक्षरी मन्त्र, ओम नमो भगवते वासुदेवाय, यी मन्त्रहरूले भगवानको सेवा गर्नुहोस्, यी मन्त्रहरू जप्नुहोस् धेरैभन्दा धेरै। भगवानको नाम सङ्कीर्तन जस्तो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, यी यस्ता नाम सङ्कीर्तनहरू दिनको कमसेकम 15 मिनट, आधा घन्टा, 1 घन्टा कति समय मिल्छ सकेसम्म समय मिलाएर यस्ता सङ्कीर्तनहरू गर्नु साँझ बिहानको समयमा। त्यसपछि भगवानलाई हरेक दिन भगवानलाई बिहान बिहान पञ्चामृतले पञ्चतत्त्वले स्नान गराउनुहोस्। त्यसपछि स्नान गराइसकेपछि भगवानको विग्रहमा राम्रा पुष्पहरूले, मालाहरूले, त्यसपछि धूप दीप नैवेद्यले सेवा गर्नुहोस्। त्यस्तो प्रकारले भगवानको नित्य सेवा गर्नुहोस्, हरेक दिन सेवा गर्नुहोस्। यसरी व्रत गर्नुभयो चतुर्मासालाई यसरी विधिवत रूपमा हजुरले चाहिँ चतुर्मासा एकादशीको व्रत गर्नुभयो, भगवानको सेवा गर्नुभयो, तुलसीको सेवा गर्नुभयो भने हजुरको नबनेको काम पनि बन्नेछ, हजुरको मनको चिन्ता पनि हटेर जानेछ। कुनै ग्रहजनित दोष तथा पितृजनित दोषहरू छन् भने पनि केही कम भएर जानेछन् भने चतुर्मासाको अर्को एउटा महत्त्वपूर्ण नियम रहेको छ। के भने जस्तो चतुर्मासाको व्रत पालन गर्नुभएको छ भने हजुरले मेन कुरा 4 महिनामा एउटा कुरा छोड्नुपर्छ। के हो त त्यो भन्नुहुन्छ भने जस्तो 4 महिनामध्ये श्रावणमा साग नखाने, अनि त्यसै गरी भदौमा दही नखाने, अनि असौजमा दुध नखाने र कार्तिकमा दाल नखाने। मैले भने यी चारवटा कुराहरू चतुर्मासाको व्रत प्रारम्भ गर्नुभएको छ भने यी चारवटा कुराहरू 4 महिनामा त्याग गर्नुपर्छ। जस्तो कि साउनमा साग, अनि भदौमा दही, असौजमा दुध र कार्तिकमा दालको त्याग गर्नुहोस्। यो पनि हजुरको के हो, एउटा साधना हो। यसरी चतुर्मासाका सक्नुहुन्छ वर्षभरिकै एकादशीको उपवास गर्नु सक्नुहुन्न भने पनि चतुर्मासाको एकादशीहरूको व्रत उपासना गर्नुहोस्। तुलसी, माधवको, लक्ष्मीनारायणको, उमा महेश्वर, राधाकृष्ण, पाइन्छैन भगवान, पाइन्छैन देवताको अनिवार्य पनि हजुरले उपासना गर्नुभयो भने हजुरको भगवानले, हजुरको ठाकुरजीले, शालिग्राम भगवानले, हजुरको इष्टदेवताले, हजुरको कुलदेवताले हजुरको नबनिरहेको कामलाई अवश्य पनि पूर्ण रूपमा बनाउनुहुनेछ। हजुर सफलतामा पुग्नुहुनेछ। हजुरको मनको चिन्ता सबै हटेर जानेछ। हरि शरणम, राधे राधे।